तपाईँलाई मन्त्री भनौँ कि महावीर पुन भनौँ?
महावीर पुन। अब मन लाग्छ भने दाई।
कैसा लगा मेरा मजाक?
त्यसो मन्त्री नभन्ने, जनताले त मन्त्री महावीर पुन भन्न थाले।
नभने दाई दाई भन्नु भन्नेले भन्ला।
तर तपाईँले भन्नुभएको छ मलाई मन्त्री नभन्नु, किन भन्नुहोस् त? तपाईँ त नेपाल सरकारको मन्त्री महावीर पुनै हो नि।
मन्त्री भन्यो भने के हुन्छ भने मान्छेले चाहिँ ए ठुलो मान्छे होला जस्तो ठान्छ क्या।
It's the motherfucking D-O-double-G. It's the motherfucking.
क्या बात है सर, क्या बात है सर, क्या बात है, ये बात है। अरे सर क्या बात है।
र समाजसेवा गर्नुभयो, जनताको मन जित्नु भएको छ नि त। तपाईँ देशभरि घुम्नुहुन्छ, गरिब निमुखा असहाय जनता कहाँ जानुहुन्छ, आविष्कार केन्द्रमा बसेर हाम्रा देशका वैज्ञानिकहरूलाई
सबै जनताको जित्या
रुको जरा, सबर करो।
छैन,
प्रोत्साहन गर्नुभएको छ नि त युवा वैज्ञानिकहरूलाई तपाईँले।
सबै जनताको जितेको छैन। मैले मोटामोटी हिसाब गर्छु, मोटामोटी हिसाब यसो अनुमान गर्छु, हिसाब होइन अनुमान गर्छु, 1-2% नेपाली जनताको मन जित्यो होला, अरूको जितेको छैन। कतिलाई महावीर पुन भन्ने को थाहा पनि छैन, कतिलाई महावीर पुन भन्ने नाम सुन्ने बित्तिकै रिस उठ्छ। त्यस कारणले सबै जनताको चाहिँ मन जितेको छैन।
अब महावीर पुन भन्नु त सबैलाई थाहा भइसक्यो, किताब बेच्ने महावीर पुन, किताब।
मन्त्री भएर थाहा भयो होला नि,
बात तो सही है।
ठ्याक्कै मलाई के बताउनुहोस् भने तपाईँले भन्नुभयो मलाई कबाडी मन्त्री भन्नुहोस् भन्नुभयो, किन तपाईँलाई कबाडी मन्त्री बनाउने, के कारणले
सबैले कबाडी भन्छ त मलाई। अनि कबाडी मन्त्री भन्ने त्यो कबाडी, यो मान्छे महावीर पुन कबाडी हो, कबाडी के अरे कारखाना खोलेको छ।
कबाडी भन्ने?
त्यो वीरगन्जको कृषि औजार कारखाना पनि कबाडी नै हो, त्यो कबाडी हो, किनभने त्यो 30 वर्षसम्म कबाडी भएर बसेको कारखाना हो। अब त्यो कबाडी को जिम्मा लिएर कबाडीलाई चाहिँ बनाउन खोज्ने मान्छे कबाडी नै हुन्छ नि। कबाडीमा काम गर्नेलाई कबाडी भन्दा के को दुःख दोष लाग्यो, के को दुःख मान्नु?
बात तो सही है।
अनि राष्ट्रिय आविष्कार केन्द्र कुन अवस्थामा खुल्यो भन्ने कुरा धेरैलाई थाहा छैन।
कुन अवस्था खुल्यो त राष्ट्रिय आविष्कार केन्द्र?
राष्ट्रिय आविष्कार केन्द्र चाहिँ कुन अवस्थामा खुल्यो भने केही न केही गर्नुपर्छ अनुसन्धानको लागि, आविष्कारको लागि भन्ने चाहिँ एउटा जोस थियो। सबै कुराहरू सुन्नुहोस्, सबै कुराहरू गर्नुपर्छ भन्ने किसिमले एउटा उत्साह त थियो, तर केही पनि थिएन हामीसँग त। उत्साह मात्र भएर त केही हुँदैन नि। उत्साह छ, म सिंहदरबार बनाउँछु भनेर उत्साह जाग्यो ल मानौँ। त्यो सिंहदरबार बनाउनको लागि त पैसा पनि चाहियो नि त। बिना पैसा नभएको अवस्थामा राष्ट्रिय आविष्कार केन्द्र स्थापना गरेको। राष्ट्रिय आविष्कार केन्द्रको खातामा 5 वर्षसम्म 1000 रुपियाँ थियो, 1000 रुपियाँ थियो स्थापना भएको।
5 वर्षसम्म 1000 रुपियाँ थियो, स्थापना भएको 5 वर्षसम्म
5 वर्षमा 1000 रुपियाँ थियो त्यहाँ केन्द्र।
राष्ट्रिय आविष्कार केन्द्रमा 1000 रुपियाँ थियो।
अब त्यो 1000
अहिले कति छ त भन्न मिल्छ?
अहिले त खर्च भइरहेको छ, सहयोग आइरहेको छ, 20-22 करोड रुपियाँको त काम भइसक्यो त, हुँदैछ, पैसा हुन्छ आउँछ, आएपछि खर्च भइहाल्छ, पैसाको अभाव छैन अहिले।
अहिले पैसाको अभाव छैन।
अब भनेर एकदमै पुगिसरी आएको मनपुस्तीको एकदमै छ्यालब्याल छैन, तर काम गर्नलाई रोकिएको छैन। अब त्यो अवस्थामा 1000 रुपियाँ खातामा भएको अवस्थामा राष्ट्रिय आविष्कार केन्द्र खोल्छु भनेर म चिन्दाखेरि कुनै न कुनै तरिकाले त खोल्नु पर्यो। अब त्यस्तो अवस्थामा चाहिँ एकदमै ठुलो चाहिँ धेरै खर्च लगाएर ठुलो केन्द्र खोल्न त सकिँदैन। अनि कबाडी सबाडी जे जे पाउँछ त्यो जम्मा गरेर खोल्ने त हो। त्यसैबाट कबाडी भनेको त्यो कामै नलाग्ने चिज होइन क्या। कबाडी भनेको कामै नलाग्ने चिज होइन, त्यहाँ पनि धेरै चिजहरू काम लाग्ने चिज हुन्छन्। अनि त्यस्तै चिजहरू जम्मा गरेर केही युवाहरूलाई जम्मा गरेर काम सुरु गरेको त हो, कबाडी नै सुरु गरेको हो के। किनभने त्यो ठुलो ठुलो
जस्तो अब अहिले त कृषि औजार केन्द्र छ वीरगन्जमा, त्यसले पनि काम गरिराखेको छ होइन, त्यहाँ पनि तपाईँ गइरहनुहुन्छ, त्यहाँको अवस्था चाहिँ के छ? सरकारले पैसा दियो होइन?
सरकारले त पैसा दिएकै छैन के, 1 रुपियाँ पनि सरकारबाट पैसा आएको छैन।
अहिलेसम्म दिएको छैन।
अहिले किताब बेचेर करिब 12 करोड रुपियाँ जति खर्च कटाएर बचेछ। त्यो बचेको पैसाले त्यही कारखाना मर्मत गरेर त्यो कारखाना चाहिँ अहिले चलिरहेको छ। स्वास्थ्य मन्त्रालयले सङ्घीय अस्पतालहरूको के अरे बायोमेडिकल इक्विपमेन्टहरू, त्यो मसिनहरू मर्मत गर्ने भनेर मलाई अनुरोध गरेको हो। पैसा दिन्छु अनुरोध के अरे यो मर्मत गर्दै पनि भनेको होइन, त्यस्तो सहयोग गर्नु पर्यो भनेको हो। अब सहयोग गर्दाखेरि कमसेकम हाम्रो बायोमेडिकल इन्जिनियरहरू हुन्छन्, इन्जिनियरहरू हो नि, त्यो इन्जिनियरहरूलाई भोकै काम गर्न जा। अब यहाँबाट उनीहरूको अस्पतालहरू टाढा टाढा छ, जानु पर्यो, जाँदाखेरि चाहिँ बाटो खर्च लाग्यो, खानु पर्यो। त्यो इन्जिनियरहरूलाई कमसेकम टिकाएर राख्नको लागि त्यति खर्चसम्म
त्यसो आजसम्म तपाईँलाई नेपाल सरकारले सहयोग गरेको छैन महावीर पुनलाई।
त्यही हो, सुन्नु न, अब भनेर त्यसो गरेको हुनाले अहिले हामीले त्यो चाहिँ त्यो स्वास्थ्य मन्त्रालयबाट हाम्रो भाइहरूलाई स्वास्थ्य मन्त्रालयले पनि दिएको होइन। त्यो पैसा जुन अस्पतालमा हाम्रो भाइहरू काम गर्न जान्छन्, भाइ बहिनीहरू, त्यो अस्पतालले उनीहरूलाई खर्च चाहिँ बेहोरेको हो। त्यो मन्त्रालयले पैसा दिएको होइन, मन्त्रालयबाट पैसा पाएकै छैन त। अब नपाएको कुरालाई कि हामी पैसा पाएन भनेर हामीलाई चिन्ता छैन कि दुःख छैन, दुःख छैन।
अब तपाईँको हातमा अहिले विज्ञान प्रविधि मन्त्रालय आइपुगेको छ। अब तपाईँलाई काम गर्न कुनै समस्या छैन। तपाईँले चाहनुभयो भने चमत्कार गर्न सक्ने व्यक्ति हो तपाईँ।
कसरी? ल बताउनु त चमत्कार गर्ने तरिका ल बताइदिनु न।
ठ्याक्कै, किनभने एउटा वैज्ञानिक
चोली के पीछे क्या?